नेसनल अर्गनाइजेसनले स्थापना कालदेखि नै हैन बुलेटको बाटो कहिले पनि रोजेन र रोज्दैन पनि, यो यथार्थ हो हैन। र मंगोल नेसनल अर्गनाइजेसनले लोकतन्त्रलाई आत्मसात गरिसकेपछि लोकतन्त्रमा चाहिँ तपाईको बुलेटको कदर हुँदैन, ब्यालेटको कदर हुन्छ। मंगोल नेसनल अर्गनाइजेसनले 36 वर्ष भयो किन धैर्यता गरिरहेछ त, किन पर्खिरहेको छ त भन्दाखेरि जनताले मंगोल नेसनल अर्गनाइजेसनको माग र मुद्दालाई, लडाइँ र सङ्घर्षलाई आत्मसात गरेर ब्यालेटबाट नै जनताले नै ल अब चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको उम्मेदवारहरूले, नेताहरूले चाहिँ यो देश चलाउनु पर्छ है भनेर हामीलाई जिम्मा दिइसके पछाडि चाहिँ हामी यो देशको सञ्चालन गर्ने अनि यो देशको ताला चाबी चाहिँ आफ्नो पकडमा राख्ने त्यो धैर्यताका साथ हामी अगाडि बढिरहेका छौँ।
आज तपाईँहरूको माझमा हामीले लिएर आएका छौँ एकजना महत्त्वपूर्ण व्यक्ति, उहाँ हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका प्रचार प्रसार सचिव श्याम लिम्बूजी। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद। जय मंगोल।
आरामै हुनुहुन्छ?
एकदम आराम।
कसरी बिताइरहनु भएको छ आजभोलि दिनहरू?
अहिले मुलुकमा भएको राजनीतिक उतार चढाव, राजनीतिक घटनाक्रमहरूलाई निहालेर नै समय गुज्रिरहेछ।
हजुर, हजुर, त्यो भनिँदै गर्दा वर्तमान राजनीतिक घटना परिघटनाहरूलाई चाहिँ यहाँहरूले कसरी हेरिरहनु भएको छ?
यो चाहिँ पुरानो मानसिकता, सङ्कीर्ण मानसिकता बोकेका, रूढिवादी सोच बोकेका शासकहरूको हातबाट शासन सत्ता फुत्किएर नयाँ सोच, वैज्ञानिक सोच, आधुनिक सोच बोकेका नयाँ नेतृत्वहरूको हातमा मुलुकको नेतृत्व, मुलुकको तालाचाबी हस्तान्तरण हुन लागेको त्यो अवस्था बुझिन्छ। अहिलेको राजनीतिक उतार चढाव, राजनीतिक उथल पुथललाई देख्दाखेरि त्यो हुन खोजेको देखिन्छ।
त्यो भन्दै गर्दा तपाईँहरूले मंगोल नेसनल अर्गनाइजेसनको हातमा चाहिँ यो देशको ताला चाबी चाहिँ कहिले आउने, जनताले कहिले मंगोल नेसनल अर्गनाइजेसनको हातमा यो देशको ताला चाबी देख्न पाउन?
अब निकट भविष्यमै हामी त भन्छौँ यो फागुन 21 गते सम्पन्न हुन गइरहेको निर्वाचनबाट नै आजसम्म मंगोल नेसनल अर्गनाइजेसनले आफ्नो आवाजहरू, आफ्नो माग र मुद्दाहरू सडकबाट 36 वर्षसम्म बुलन्द गर्दै आइरहेको छ र यो 36 वर्षको दौरानमा मंगोल नेसनल अर्गनाइजेसनले सडकबाटै आफ्नो आवाज बुलन्द गरेर आफ्ना 80% भन्दा बढी माग र मुद्दाहरू प्राप्त गरिसकेको छ र बाँकी रहेको माग र मुद्दाहरू अबको यो निकट भविष्यमा अर्थात् फागुन 21 गते सम्पन्न हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनबाट मंगोल नेसनल अर्गनाइजेसनका प्रतिनिधिहरू पनि सांसदमा प्रवेश गरेर सदनबाट पनि अब हाम्रो माग र मुद्दाहरू बुलन्द हुनेछ भन्ने त्यो सोच र विचारका साथ, त्यो लक्ष्य र उद्देश्यका साथ हामी अघि बढिरहेका छौँ।
श्यामजी, तपाईँहरूले जो 80% माग र मुद्दाहरू प्राप्त भइसकेको छ मंगोल नेसनल अर्गनाइजेसनले भन्दै गर्दा आम लोक समुदायले त मंगोल नेसनल अर्गनाइजेसनले त केही नपाएको जस्तो देखिन्छ होइन? के पाउनुभयो र जो मंगोल नेसनल अर्गनाइजेसनले त्यो 80% माग र मुद्दाहरू चाहिँ जनतालाई स्पष्ट बताइदिनुहोस् न।
उदाहरणको रूपमा धेरै ठुलो कुरामा नजाउँ, उदाहरणको रूपमा यस मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीले 3 वर्षसम्म काठमाडौँको भद्रगोल जेलमा कठोर यातनाका साथ जीवन गुजार्नु परेको थियो। 5 वर्षसम्म तपाईँको छिमेकी देश भारतमा भूमिगत भएर बस्नु परेको थियो। त्यो के को कारणले गर्दाखेरि भन्दाखेरि पुस्तक लेखेको आधारमा, हैन, पुस्तक लेखेको आधारमा, भाषण गरेको आधारमा, त्यतिकै आधारमा उहाँ जेलमा बस्नु परेको थियो, भूमिगत बस्नु परेको थियो। तर आज त्यस्तो अवस्था छैन। तपाईँले सरकारलाई चित्त नबुझेको विषयमा तपाईँले गाली गर्न पाउनुहुन्छ, हैन, यसको विरोध गर्न पाउनुहुन्छ, त्यो तपाईँलाई बोल्ने छुट छ। तपाईँले यो सरकारको, हैन, उसले गरेको गतिविधिको विरोध गर्दै तपाईँले पुस्तक लेख्न सक्नुहुन्छ, हैन, तपाईँले कार्यक्रमहरू गर्न सक्नुहुन्छ। त्यो स्वतन्त्रता आज तपाईँले खुलेआम मिडिया सञ्चालन गर्न पाउनुहुन्छ, हैन, सजिलैसँगले तपाईँले आफ्नो मनमा लागेको कुराहरू व्यक्त गर्न पाउनुहुन्छ, सरकारको विरुद्धमा तपाईँले बोल्न पाउनुहुन्छ, लेख्न पाउनुहुन्छ, हैन, तपाईँले ठाउँ ठाउँमा कार्यक्रम भाषण गर्न पाउनुहुन्छ। त्यो छुट हिजो थिएन र आज के को कारणले गर्दाखेरि प्राप्त भयो त भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले मुलुकमा लोकतन्त्र हुनुपर्छ, धर्मनिरपेक्ष प्रान्तीय सरकार हुनुपर्छ, मानव अधिकार हुनुपर्छ, बोल्ने लेख्ने हिँडुल गर्ने स्वतन्त्रता हुनुपर्छ भन्ने मंगोल नेसनल अर्गनाइजेसनको 36 वर्ष अगाडिदेखिको अर्थात् पञ्चायत कालदेखिकै माग र मुद्दा आज आएर अर्थात् 2063 साल पछाडि मुलुकमा लोकतन्त्र स्थापित भइसकेपछि ती अधिकारहरू प्राप्त भएका छन्। र आज तपाईँको हजारौँको सङ्ख्यामा तपाईँको मिडियाकर्मीहरू अहिले देखा परेका छन् होइन। तपाईँको कहीँनिर सानो भ्रष्टाचार भयो भने, कहीँनिर सानो चुहावट भयो भनेदेखि होइन, आज मिडियाले त्यसको विषयमा खोजी निन्दा गर्छ होइन, जनतामा ल्याउने प्रस्ट्याउने काम गर्छ। तर हिजो त्यो व्यवस्थामा होइन, सरकारको विरुद्धमा, राज्यको विरुद्धमा कसैले बोल्न पाउँदैन थियो, शासकहरूको विरुद्धमा कसैले पनि बोल्न पाउँदैन थियो होइन। त्यो बेला बोलेको खण्डमा मारिनुपर्ने, दण्डित हुनुपर्ने परिस्थिति थियो होइन। यी सबै कुराहरू चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको प्राप्तिको कुराहरू हुन् होइन। आज तपाईँको 7वटा प्रदेशमा मुख्यमन्त्रीहरू देख्न पाइएका छ होइन, त्यहाँनिर अन्य मन्त्रीहरू देख्न पाइएका छ होइन। हाम्रै समुदायका, हाम्रै अनुहारका मान्छेहरू पनि पटक पटक मुख्यमन्त्री भएको हामीले देख्न पायौँ होइन। यो सबै कुराहरू यो केले प्राप्त भएका त भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको त्यो लडाइँ र सङ्घर्षको कारणले गर्दाखेरि प्राप्त भएको। त कतिले त सोध्छ यो फोकटियामा शासकहरूले होइन जनताको माया लागेर उसको चाहना बमोजिम दिएको जस्तो देखिन्छ, तर त्यो होइन, वास्तविकता त्यो होइन। यो चाहिँ हाम्रो सङ्घर्ष, हाम्रो लडाइँको कारणले गर्दाखेरि प्राप्त भएका कुराहरू हुन् र यो सानो उपलब्धि, सानो प्राप्ति चाहिँ होइन। यो
तर केही मान्छेहरू चाहिँ यहाँ नेपालमा अहिलेको नेपालको राजनीतिक परिदृश्यलाई नजिकबाट केलाउँदा के देखिन्छ त भन्दा नेपालमा यही लोकतन्त्रको कारणले गर्दा, धर्मनिरपेक्ष प्रान्तीय सरकारको कारणले गर्दा मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ जो खस आर्य समुदाय, जो बाहुन छेत्रीलाई मात्र गाली गरिरहेको छ, यो मंगोल नेसनल अर्गनाइजेसन चाहिँ बाहुन छेत्री विरोधी, खस आर्य समुदाय विरोधी सङ्गठन हो र यिनीहरूले चाहिँ बाहुन छेत्री विरोधी गतिविधि मात्र गरिरहेको छ भन्ने खालको पनि त एउटा आवाज त त्यसरी गइरहेको छ नि त। के मंगोल नेसनल अर्गनाइजेसन चाहिँ खस आर्य समुदाय विरोधी, यो देशमा यो हिंसात्मक, यो धार्मिक हिंसा, जाति हिंसा सिर्जना गर्नको लागि त्यसरी आएको हो?
मंगोल नेसनल अर्गनाइजेसनले स्थापना कालदेखि नै होइन बुलेटको बाटो कहिले पनि रोजेन र रोज्दैन पनि, यो यथार्थ हो होइन। र मंगोल नेसनल अर्गनाइजेसनले लोकतन्त्रलाई आत्मसात गरिसकेपछि लोकतन्त्रमा चाहिँ तपाईँको बुलेटको कदर हुँदैन, ब्यालेटको कदर हुन्छ। तपाईँलाई उदाहरण दिउँ, अफगानिस्तानमा होइन 2021मा त्यहाँका जनताहरूले हतियारको बलमा सत्ता कब्जा गर्यो, तर त्यो सरकारलाई अहिले पनि एक दुईवटा देशभन्दा बढी देशले त्यसलाई मान्यता दिँदैन होइन। र त्यस्तो खालको मंगोल नेसनल अर्गनाइजेसनले चाहँदैन। मंगोल नेसनल अर्गनाइजेसनले 36 वर्ष भयो किन धैर्यता गरिरहेछ त, किन पर्खिरहेको छ त भन्दाखेरि जनताले मंगोल नेसनल अर्गनाइजेसनको माग र मुद्दालाई, लडाइँ र सङ्घर्षलाई आत्मसात गरेर ब्यालेटबाट नै जनताले नै ल अब चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको उम्मेदवारहरूले, नेताहरूले चाहिँ यो देश चलाउनु पर्छ है भनेर हामीलाई जिम्मा दिइसके पछाडि चाहिँ हामी यो देशको सञ्चालन गर्ने अनि यो देशको ताला चाबी चाहिँ आफ्नो पकडमा राख्ने त्यो धैर्यताका साथ हामी अगाडि बढिरहेका छौँ।
तर यो भन्दै गर्दा जो तपाईँले मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ एउटा वैचारिक लडाइँ, एउटा ब्यालेटको बाटोबाट अगाडि बढ्दैछ भन्दा सामाजिक सञ्जालतिर कता कता त हामीले के देख्छौँ भन्दा मंगोल नेसनल अर्गनाइजेसन चाहिँ यो देश फुटाउन अनि मंगोल नेसनल अर्गनाइजेसन चाहिँ के अरे यो देशलाई चाहिँ टुक्र्याउनको निम्ति हात हतियार नै लिएर तालिम पनि गरिरहेको छ भन्ने खालको कुरा पनि त आइरहेछ त, के यो चाहिँ साँचो हो?
यो खालको आरोपहरू केही व्यक्तिहरूले लगाइरहेको हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ र यो चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई बदनाम गर्ने होइन, मंगोल नेसनल अर्गनाइजेसनलाई बदनाम गर्ने चाहिँ प्रयासहरू भइरहेको छ। र मंगोल नेसनल अर्गनाइजेसन त्यो बाटोमा 36 वर्षको यो दौडानमा आजसम्म त्यो बाटो अपनाएको छैन र महामहिम डाक्टर गोपाल गुरुङजीले देखाउनु भएको बाटो त्यो होइन पनि होइन। र मंगोल नेसनल अर्गनाइजेसनमा त्यस्ता सोच बोकेका कोही व्यक्तिहरू प्रवेश गर्छन् भन्ने सङ्गठनले त्यस्तालाई चिनेर बुझेर चाँडै नै कारवाहीको दायरामा ल्याउँछ। र यदि मंगोल नेसनल अर्गनाइजेसनको झन्डाको दुरुपयोग गरेर, नामको दुरुपयोग गरेर कहीँ कतै कोही व्यक्तिबाट, कोही त्यस्ता समूहद्वारा त्यस्ता खालका अराजक गतिविधिहरू भइरहेका छन् भनेदेखि त्यस्ता अराजक समूहलाई, व्यक्तिहरूलाई चाहिँ कानुनी कठघरामा चाँडोभन्दा चाँडो ल्याउनु सरकारको दायित्वभित्र पर्छ। यो हामी आह्वान पनि गर्छौँ र सरकारसँग सबै खाले सूचनाका संसाधनहरू छन् हैन, र त्यो प्रयोग गरेर त्यस्ता अराजक व्यक्तिहरूलाई र मुलुकमा त्यस्ता दुर्घटना, विगतका जस्ता दुर्घटना हुन नदिनको लागि हैन, कि मंगोल नेसनल अर्गनाइजेसनमा पटक पटक त्यस्ता खालका आरोपहरू लगाउने चेष्टाहरू गरिएको छ। यहीँ तपाईँको हाम्रो पूर्व मूल सचिव शान्तिलाल धिमालज्यूलाई पनि हैन, श्रीनिवास आचार्यलाई विराटनगरमा गोली हान्यो भनेर चाहिँ हैन त्यस्ता झुटा आरोप लगाएर तपाईँ कस्टडीमा राख्ने काम गर्यो, 9 दिनसम्म कस्टडीमा राख्यो हैन। र पछि छानबिनको क्रममा के प्रश्न त भन्दाखेरि श्रीनिवासले आफूले नै हैन आफ्नै अङ्गरक्षकलाई चाहिँ गोली हान्न लगाएको भन्ने कुरा चाहिँ अन्तिममा गएर पुष्टि भयो। भन्दाखेरि के देख्यो त भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनलाई आक्षेप लगाउन, हिलो छेप्न र आरोप लगाउनको लागि हैन र मंगोल नेसनल अर्गनाइजेसनलाई बदनाम गर्नको लागि यो सबै खालको गतिविधिहरू चाहिँ लोकतन्त्र विरोधी, धर्मनिरपेक्ष विरोधी र प्रान्तीय सरकार विरोधी र मानव अधिकार विरोधी तत्त्वहरूबाट यो सक्रिय भूमिका अगाडि बढिरहेछ र यसलाई चाहिँ सरकारले चाँडोभन्दा चाँडो नियन्त्रणमा लिन र कारवाहीको दायरामा ल्याउन आवश्यक छ।
यो भनिरहँदा के श्यामजी, यो जो मंगोल नेसनल अर्गनाइजेसन छ, मंगोल नेसनल अर्गनाइजेसन चाहिँ जो खस आर्य समुदाय विरोधी सङ्गठन हो भनेर त्यसरी चिनिन्छ, त्यसरी बुझ्छ हैन, बुझाउनेहरूले पनि त्यसरी बुझाइरहेको अवस्था छ। तपाईँहरूले फरक तरिकाले बुझाउनु होला, त्यो अर्को कुरा हो। तर यहाँको खस आर्य समुदायले त मंगोल नेसनल अर्गनाइजेसनलाई विश्वास गरेर मत दिने वातावरण त देखिँदैन नि त। त्यो कहिलेसम्म चाहिँ त्यो अवस्थामा रहन्छ त?
एउटा भनाइ छ कि थोरै मान्छेलाई थोरै समयसम्म ढाँट्न सकिन्छ, तर धेरै मान्छेलाई धेरै समयसम्म ढाँट्न सकिँदैन भन्ने एउटा त्यो यथार्थ छ। र यो मुलुक यहाँको 80% मूलवासी मंगोलहरूको वास्तविक मुलुक हो र मंगोलहरू यो देशको मूल मान्छेहरू हो हैन। त्यस कारणले गर्दाखेरि खस आर्य समुदायहरू यो मुलुकमा आए, अहिले यहीँकै नागरिक भए, तर ओरिजिनल्ली यहाँको होइन हैन। त्यस कारणले गर्दाखेरि ओरिजिनल्ली यहाँको मान्छेलाई जति यो मुलुकप्रति माया हुन्छ त्यति अरूलाई नहुँदो रहेछ भन्ने कुरा चाहिँ यो 450 वर्षको इतिहासले पुष्टि गरेको छ। किनकि खस आर्य समुदायहरू नेपालमा प्रवेश गरेको 450 वर्ष करिब हैन, सन् 1495 प्रवेश गरेको इतिहास छ पहिलोचोटि। त्यो हिसाबले गर्दाखेरि र यो लगभग 450 वर्षभन्दा बढी उहाँहरूले राज्य सञ्चालन गर्नुभएको त्यो विगतलाई हेर्दाखेरि चाहिँ उहाँहरूबाट यो मुलुक बन्दैन भन्ने कुरा चाहिँ पुष्टि भइसकेको कुरा हो। र हाम्रो समाजमा एउटा राजनीतिक चेतनाको अभाव, हिजोको दिनमा त स्कुलहरू खोल्न दिएन, पठन पाठन गर्न दिएन, तपाईँको ताप्लेजुङको सिरिजङ्गा थेबेलाई त शिक्षाको प्रचार गरेकै आरोपमा चाहिँ उसको हत्या गर्ने काम भयो यहाँको शासकहरूद्वारा। भन्नुको मतलब शिक्षामा चाहिँ त्यो हिसाबले रोक लगाइएको रहेछ र यहाँको मूलवासी मंगोललाई चाहिँ शिक्षाबाट र राजनीतिक चेतनाबाट वञ्चित गर्नको लागि यहाँको शासकहरूबाट हदैसम्मको चाहिँ प्रयासहरू भएको रहेछ भन्ने कुरा कहाँबाट पुष्टि हुन्छ त भन्दाखेरि एक त हाम्रो समुदायमा राजनीतिक चेतना हिजो त तपाईँको जिरै थियो हैन, पञ्चायतकालमा जिरै थियो हैन, तब प्रजातन्त्र आए पछाडि पनि जिरो थियो। अहिले लोकतन्त्र आइसके पछाडि हाम्रो मान्छेमा राजनीतिक चेतना केही हदसम्म फिरेको छ। र हिजो के थियो त अहिले पनि के छ त भन्दा हिजोको त्यो असरले गर्दा अहिले पनि हाम्रो मान्छेमा राजनीतिक चेतना त्यो लेभलमा चाहिँ विकास भएर गएको छैन कि कुन राजनीतिक दललाई जिताएर पठाउने, कुन राजनीतिक दलको उम्मेदवारलाई जिताएर पठाउने, कसलाई सरकारमा पठाउने भन्ने कुरामा हाम्रो जनता अहिले पनि त्यस्तो सुसूचित छैन। त्यसको प्रभाव चाहिँ कहाँ देखिन्छ त भन्दाखेरि हामी सङ्ख्याको हिसाबले मंगोलहरू 80% छौँ, र 80% भइसकेपछि पनि हामी भोट हाल्ने ठाउँमा चाहिँ किन अल्पमतमा पर्छौँ र हाम्रो भोट चाहिँ किन हाम्रो बहुमतमा आउँदैन त भन्दाखेरि अधिकांश हाम्रो लगभग 16 वर्ष पुगिसकेपछि नागरिकता बनाउनु पर्ने हो हैन। तर तपाईँ 24-25 वर्ष पुग्दाखेरि पनि हाम्रो मंगोल दाजुभाइ दिदीबहिनीहरूले नागरिकता बनाएको हुँदैन। कुनै कुनैले नागरिकता बनाए तापनि तपाईँको भोटर आइडी बनाएको हुँदैन हैन। भोटर आइडी त तपाईँको 18 पुग्ने बित्तिकै बनाउनु पर्ने हो, तर खस आर्य समुदायको मान्छेहरूमा त्यो खालको एउटा जङ्गली काँडा जस्तो उनीहरू तिखारिएर आएको हुन्छ। उनीहरूले 18 पुग्ने बित्तिकै उनीहरूले भोटर आइडी, 16 पुग्दा नागरिकता, 18 पुग्दा भोटर आइडी बनाउँछ। तर हाम्रोले त्यो गर्दैन, 24-25 वर्ष पुग्दाखेरि बल्ल नागरिकता बनाउँछ हैन। नागरिकता बनाए पनि उनीहरूले तपाईँको भोटर आइडी समयमा बनाउँदैन हैन। अनि भोटर आइडी बनाए पनि तपाईँको धेरै जसो त भोटै हाल्नु जाँदैन रहेछ। के भन्दो रहेछ भने जुनै पार्टीलाई दिए पनि त्यही त हो नि, होइन, एउटै ड्याङ्गो मुलाहरू हो भनेर ऊ घरमै बसेको हुन्छ कति जस्तो। र अर्को कुरा, भोट हाल्न गए तापनि उसले तपाईँको कसैले एक टक रक्सी दियो भने चाहिँ त्यतैतिर भोट हालिदिने होइन, कसैले एउटा चिसो किनिदियो भने त्यतैतिर भोट हालिदिने। र भोट हाल्न गए तापनि सही ठाउँमा भोट नहालेको कारणले गर्दाखेरि र यो देशलाई लुट्ने पार्टी र त्यसका नेताहरूलाई नै जिताएर पठाएको कारणले गर्दाखेरि हामी बहुमतमा भए तापनि हामी अल्पमत जस्तो देखिएका छौँ। तर अब यो लोकतन्त्रको आगमनसँगै नेपालमा लोकतन्त्र बहाली भएपछि चाहिँ अब हाम्रो जनतामा पनि त्यो राजनीतिक चेतनाको विकास भएको छ। र मेरो एक भोटको पनि महत्त्व रहेछ है। एक भोट भनेको चाहिँ दुई भोट रहेछ, एकापट्टि एक भोट बढ्नु भनेको अर्कोपट्टिको एक भोट घट्नु पनि रहेछ भन्ने कुरा पनि हाम्रो मान्छेले बुझेको छ। र हामीले सही पार्टीलाई, सही दलको उम्मेदवारलाई जिताएर पठायौँ यदि भनेदेखि होइन, आज चाहिँ लाखौँको सङ्ख्यामा हाम्रो दाजुभाइ दिदीबहिनीहरू मुलुक छोडेर, आफ्नो घर परिवार छोडेर, आफ्नो दाजुभाइ दिदीबहिनी छोडेर होइन, आफ्नो जन्मभूमि, आफ्नो गाउँठाउँ छोडेर चाहिँ चारोको निमित्त संसारभर चारो खोजी खान बाध्य पारिएका छन्। उनीहरू पनि यही मुलुकमा, अर्थात् हामी पनि यही मुलुकमा रहेर होइन अरूको जस्तै समृद्ध जिन्दगी बाँच्न सक्छौँ र दुई छाक र दुई सरो लुगा यही मुलुकमा रहेर हामी लगाउन सक्छौँ भन्ने त्यो उनीहरूकोमा त्यो खालको चेतनाको विकास भएर गएको छ। र यो विकास, यो चेतनाको विकाससँगै चाहिँ अब हाम्रो जनताले पनि सही निर्णय गर्नेछ र मंगोल नेसनल अर्गनाइजेसन मात्रै अबको वैकल्पिक राजनीतिक सङ्गठन हो, दल हो र यसका उम्मेदवारहरूले मात्रै यो मुलुकलाई चाहिँ समृद्ध बनाउन सक्छ भन्ने कुरामा अब हाम्रो दाजुभाइ दिदीबहिनीहरू दुईमत छैन भन्ने त्यो विश्वास छ हामीलाई।